विराटनगर, पोखरा, भरतपुर, वीरगञ्जका मान्छेहरूको 2500 हुने अन्तर्विरोध हुनु हुँदैन। त्यसलाई समान हिसाबले मुलुकको विकास र डेटा परिवर्तन गर्नुपर्छ। त्यही हो परिपूर्ण लोकतन्त्र, त्यही हो जनवादी पुँजीवाद भनेको भनेर व्याख्या गर्ने समृद्ध नेपाल र सुखी नेपालीका अभियन्ता राजनेता कमरेड केपी शर्मा ओली, जो आजका कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, आजको युथ भोलिन्टियर फोर्सको कमान्डको उहाँले घोषणा गर्दै हुनुहुन्छ। उहाँलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। कोटेश्वर आइसक्नु भएको छ, अबको 10 मिनटमा उहाँ हलमा प्रवेश गर्नुहुनेछ। त्यसै गरी नेकपा एमालेको 23वटा जनसङ्गठनको नेतृत्व गरिरहनु भएको, एक वर्षभित्र 23वटै जनसङ्गठनको अधिवेशन गरेर त्यो 23वटा जनसङ्गठनको जोस जाँगर र ऊर्जामा अर्को 24औं जनसङ्गठन नेसनल युथ फोर्सको घोषणा गर्नको निमित्त विशेष पहल गर्नुहुने पार्टी स्थायी कमिटीका सदस्य कमरेड भानुभक्त ढकालज्यू र आजको यो कार्यक्रममा सैद्धान्तिक र वैचारिक हिसाबले नेकपा एमालेको यो अभियानलाई नेतृत्व गर्नुहुने, राजनीतिक रूपमा गाइडलाइन दिनुहुने पार्टीका उपमहासचिव कमरेड प्रदीप ज्ञवालीज्यू र हिजो पिपल भोलिन्टियर्सदेखि स्वयंसेवकीय अनुभवले अगाडि बढ्नुभएका हाम्रा भूपू सैनिक प्रहरी सङ्गठनका अध्यक्षज्यू र यसको पनि अभिभावकीय अनुभव बोकेका विनोद श्रेष्ठ कमरेड र विगतमा केही समय हाम्रो ग्याप।